स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 11 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ म्याटर अर्थात् पदार्थ। यस पाठमा आज हामीले एलिमेन्ट्स र कम्पाउन्ड्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
तपाईहरुको अगाडि रहेको यो टेबलको अवस्था कस्तो छ त? ठोस छ अथवा अंग्रेजीमा भन्दाखेरि सोलिड अवस्था छ। त्यसैगरी हामीले पिउने पानीको अवस्था हामीले हेऱ्यौँ भनेदेखि यो पानी चाहिँ कस्तो अवस्थामा हामीले भेट्न सक्छौँ त? यो पानीको अवस्था चाहिँ तरल अथवा लिक्विड अवस्थामा पानी रहेको हुन्छ। त्यसैगरी कुनै एउटा इलेक्ट्रिक फ्यानलाई घुम्न दिने हो भनेदेखि यसरी यसबाट के आउँछ त? हावा आउँछ र हावाको अवस्था चाहिँ के हुन्छ त? ग्यास हुन्छ। हामीले आजको कक्षामा पदार्थ अथवा म्याटरका यो तीनैवटा अवस्थाको बारेमा जानकारी हासिल गर्नेछौँ भनेदेखि एलिमेन्ट्स, त्यसैगरी कम्पाउन्ड्स भनेको के हो भन्ने बारेमा हामीले विस्तृतमा जानकारी हासिल गर्नेछौँ। सुरुवात गरौँ पदार्थहरूको विभिन्न अवस्थाबाट, जसलाई मैले स्टेट्स अफ म्याटर भनेर लेख्न सक्छु। अघि मैले भनिसकेको छु पदार्थहरूको अवस्था चाहिँ तीनवटा रहेको हुन्छ, सोलिड, लिक्विड र ग्यास। यिनीहरूको विशेषता फरक फरक रहेको हुन्छ। जस्तो उदाहरणको लागि सोलिडलाई हामीले हेर्ने हो भनेदेखि यिनीहरूमा एटम्स अथवा अणुहरू एकदमै खाँदिएर रहेका हुन्छन् भनेदेखि यिनीहरूको आकार के हुन्छ त? परिवर्तन हुँदैन, आकार जस्ताको तस्तै रहिरहन्छ। यस्तो खालको पदार्थको अवस्थालाई हामी सोलिड अथवा ठोस अवस्था भन्न सक्छौँ। जस्तै उदाहरणको लागि हाम्रो वरपर जमिनमा पाइने ढुङ्गा, त्यसै गरी काठ, तपाईहरूले पढ्नुहुने किताब, यी सबै सामानहरू जति पनि मैले यहाँ भने यी सबै सामानहरूको अवस्था चाहिँ के रहेको छ त? ठोस अवस्था अथवा सोलिड अवस्थामा यी सामानहरू रहेका छन्। त्यसै गरी लिक्विड अवस्थामा हामीले लिक्विड अवस्थामा रहेको पदार्थको एटमहरूलाई हेर्ने हो भनेदेखि यो चाहिँ के हुन्छ त? खुकुलो गरी बसेका हुन्छन् र यो लिक्विड अथवा तरल पदार्थले जुन भाँडोमा हामीले यो तरल पदार्थलाई राख्यौँ त्यही भाँडोको आकार चाहिँ लिने गर्दछ। त्यसै गरी लिक्विड अथवा तरल पदार्थ एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ त? बग्दछ। र यसको उदाहरण तपाईहरूले हेर्नुहुन्छ भनेदेखि उदाहरणको रूपमा हामीले पानीलाई लिन सक्छौँ, त्यसै गरी दुधलाई लिन सक्छौँ, खाने तेललाई लिन सक्छौँ, त्यसै गरी मट्टी तेल लगायतका वस्तुहरू चाहिँ के हुन् त? लिक्विड अवस्थामा अथवा तरल अवस्थामा रहेका वस्तुहरू हुन्, पदार्थहरू हुन्। त्यसै गरी पदार्थको तेस्रो अवस्था चाहिँ ग्यास रहेको छ। यसमा एटम अथवा अणुहरूको अवस्थालाई हेर्ने हो भनेदेखि अणुहरू चाहिँ धेरै नै खुकुलो अवस्थामा बसेका हुन्छन् र लिक्विड जस्तै गरी ग्यासलाई पनि हामीले जुन भाँडोमा राख्यो सोही भाँडोको आकार चाहिँ यो ग्यासहरूले लिने गर्दछन्। त्यसै गरी लिक्विड जस्तै गरी एक ठाउँबाट अर्को ठाउँमा ग्यासहरू बग्ने गर्दछन् भनेदेखि यिनीहरूको उदाहरणलाई हामीले हेर्ने हो भनेदेखि उदाहरणको रूपमा हामीले हाइड्रोजन ग्यासलाई लिन सक्दछौँ, त्यसै गरी हामीलाई चाहिने अक्सिजन ग्यासलाई लिन सक्दछौँ, त्यसै गरी कार्बन डाइअक्साइड, क्लोरिन जस्ता ग्यासहरूलाई पनि हामीले यो पदार्थको ग्यास स्टेट अथवा ग्यास अवस्थाको रूपमा हामीले यी उदाहरणहरूलाई चाहिँ लिन सक्दछौँ। अब कुरा गरौँ इलिमेन्ट भनेको के हो भन्ने। इलिमेन्टलाई नेपालीमा तत्त्व भन्ने गरिन्छ। हाम्रो वरपर विभिन्न पदार्थहरू, विभिन्न म्याटरहरू पाउन सक्छौँ हामीले। यी म्याटरहरूलाई टुक्रा पार्ने हो भनेदेखि विभिन्न अन्य पदार्थहरू चाहिँ हामीले पाउन सक्छौँ। जस्तै उदाहरणको लागि खाने नुनलाई, जसलाई चाहिँ टेबल सल्ट पनि भन्ने गरिन्छ अङ्ग्रेजीमा, यो टेबल सल्टलाई टुक्राउन सक्दाखेरिको अवस्थामा हामीले सोडियम र क्लोरिनमा छुट्याउन सक्दछौँ। यसरी कुनै कुनै म्याटर अथवा कुनै कुनै पदार्थहरूलाई चाहिँ विभिन्न पदार्थहरूमा टुक्राउन सकिन्छ भनेदेखि कुनै कुनै पदार्थहरूलाई चाहिँ फेरि अरू पदार्थहरूमा, अरू नयाँ पदार्थहरूमा टुक्राउन सकिँदैन। जस्तै उदाहरणको लागि सुन, जसलाई गोल्ड भनिन्छ, यसलाई टुक्राउने हो भनेदेखि हामीले गोल्ड नै पाउँदछौँ, गोल्ड बाहेक अन्य वस्तु यसबाट निकाल्न सकिँदैन। यसरी कुनै पनि प्रक्रियाद्वारा अन्य सरल पदार्थमा हामीले यी पदार्थहरूलाई परिवर्तन गर्न सक्दैनौँ भनेदेखि यस्तो पदार्थलाई हामी के भन्न सक्दछौँ? एलिमेन्ट अथवा तत्त्व भन्न सक्दछौँ। यसरी हेर्दाखेरि खाने नुन, टेबल सल्ट चाहिँ के होइन रहेछ त? तत्त्व अथवा एलिमेन्ट होइन रहेछ, तर गोल्ड अथवा सुन चाहिँ के रहेछ त? एलिमेन्ट रहेछ। त्यसै गरी हाइड्रोजनलाई टुक्राउने हो भनेदेखि पनि हामीले हाइड्रोजन नै पाउँदछौँ, त्यही भएर हाइड्रोजन पनि अर्को एउटा तत्त्वको उदाहरण भयो। र हामीले अहिलेसम्मको तथ्याङ्कलाई, अहिलेसम्मको डाटालाई हेर्ने हो भनेदेखि जम्मा 92वटा प्राकृतिक एलिमेन्टहरू फेला परेका छन् भनेदेखि 26वटा चाहिँ वैज्ञानिकहरूले ल्याबमा, प्रयोगशालामा 26वटा एलिमेन्टहरू चाहिँ बनाएका छन्। यसरी हेर्दाखेरि जम्मा जम्मी हालसम्म 118वटा एलिमेन्टहरू चाहिँ हामीसँग छ अथवा हाम्रो जानकारीमा छ भनेर हामीले भन्न सक्छौँ। यो तथ्याङ्क चाहिँ मैले कक्षा 7 को जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित किताबबाट लिएको हो। अब हामीले तत्त्वहरू त 118वटा छ भनेर त जानिसक्यौँ। अब तत्त्वहरूलाई जहिले पनि उनीहरूको पुरा नाम लेखेर हामीले तिनीहरूलाई प्रतिनिधित्व गराउन त गाह्रो पर्छ। त्यही भएर हामीले चाहिँ यो तत्त्वहरूको पुरा नामको सट्टामा के गर्छौँ त? छोटो नाम प्रयोग गर्छौँ, जसलाई चाहिँ हामी सिम्बल भनेर भन्न सक्दछौँ। र यसरी नाम दिने क्रममा कुनै तत्त्वहरूलाई चाहिँ अङ्ग्रेजीकै, इङ्ग्लिसकै नामबाट चाहिँ उनीहरूको छोटकरी नाम तयार गरिएको हुन्छ भनेदेखि कुनै कुनै तत्त्वहरूको छोटकरी नाम चाहिँ ल्याटिन भाषाबाट पनि तयार गरिएको हुन्छ। कुनै कुनै तत्त्वहरूको सिम्बल चाहिँ एउटै लेटरले लेख्न सकिन्छ भनेदेखि कुनै कुनै तत्त्वहरूलाई चाहिँ हामीले दुईवटा लेटरले, दुईवटा अक्षरहरूले लेख्नुपर्ने हुन्छ। र दुईवटा अक्षरले यसरी लेख्नु पर्दाखेरिको अवस्थामा पहिलो लेटर चाहिँ यसरी क्यापिटल लेख्नुपर्ने हुन्छ भनेदेखि दोस्रो लेटर चाहिँ स्मल अथवा सानो यसरी लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले लेखेको उदाहरण चाहिँ यच भनेर लेखेको सिम्बल चाहिँ के को हो त? हाइड्रोजनको हो भनेदेखि HE भनेर लेखेको सिम्बल चाहिँ के को हो त? हिलियमको हो। आउनुहोस् यस्ता 20वटा जति तत्त्वहरू अथवा एलिमेन्टहरूको सिम्बलहरू चाहिँ के के रहेछन् भन्ने बारेमा कुरा गरौँ। हाइड्रोजन, हिलियम पछाडि लिथियम भन्ने अर्को तत्त्व हुन्छ, जसलाई चाहिँ हामीले Li भनेर लेख्दछौँ। त्यसै गरी beryllium Be, boron B, carbon C। तपाईँ हामीले सुन्ने गरेको कार्बन पनि त्यसो भए के रहेछ त? एउटा तत्त्वको उदाहरण रहेछ। नाइट्रोजनको सिम्बल चाहिँ N रहेको छ, oxygen O, fluorine F, neon Ne। अर्को तत्त्व रहेको छ सोडियम। सोडियमलाई Na भनेर जनाइन्छ। यसलाई किन Na भनेर जनाइयो? किनभनेदेखि यसको ल्याटिन नेम चाहिँ न्याट्रियम भन्ने रहेको छ। न्याट्रियमको Na लाई लिएर यसको छोटकरी नाम अथवा सिम्बल चाहिँ Na भएको हो। म्याग्नेसियमको Mg, aluminium Al, silicon Si, phosphorus P, sulphur S, chlorine Cl, argon Ar, potassium K। पोटासियमको पनि यो के भनेको चाहिँ ल्याटिन भाषाको नाम केलियमबाट यो के सिम्बल चाहिँ निकालिएको हो। त्यसै गरी क्याल्सियम Ca। यो त भयो 20वटा इलिमेन्टहरू। यसरी नै हामीले हेर्ने हो भनेदेखि यी इलिमेन्टहरूलाई चाहिँ पिरियोडिक टेबलमा राखिएको हुन्छ। पिरियोडिक टेबलमा राखिएका इलिमेन्टहरू चाहिँ जम्मा 118वटा रहेका छन्। र क्याल्सियमसम्म हामीले हेर्दाखेरि हामीले के पनि बुझ्नुपर्ने हुन्छ भनेदेखि कुनै पनि दुईवटा इलिमेन्टहरूको सिम्बल चाहिँ एउटै रहेको छैन। जस्तै उदाहरणको लागि यहाँनिर हेर्नुहोस् त, नाइट्रोजनको पनि यनबाट सुरुवात थियो, नियोनको पनि यनबाट सुरुवात थियो, तर नाइट्रोजनलाई यन भनेर लेखिसके पछाडि नियोनलाई चाहिँ फेरि यन भनेर नलेखिकन यो पछाडिको यनईलाई पनि सँगसँगै लेखियो र यसलाई छुट्टै सिम्बल दिइयो। यसरी कुनै पनि इलिमेन्टहरूको, कुनै पनि तत्त्वहरूको सिम्बल चाहिँ दोहोरिएको छैन। त्यही भएर हामीले कुनै एउटा सिम्बल लेख्यौँ भनेदेखि त्यो सिम्बल चाहिँ निश्चित इलिमेन्टको नै हुन आउँछ। त्यसै गरी अब हामी कम्पाउन्ड अथवा यौगिकको बारेमा पढ्दैछौँ। मैले अघि पनि भनेको थिएँ, कुनै एउटा म्याटरलाई टुक्राउँदाखेरि दुई अथवा दुईवटा छुट्टा छुट्टै अन्य म्याटरहरू, अन्य पदार्थहरू देखा पर्छन् भनेदेखि त्यतिखेर यसलाई चाहिँ इलिमेन्ट भनिँदैन, तत्त्व भनिँदैन भनेको थिएँ। त्यसो भए यिनीहरूलाई के भनिन्छ त? कम्पाउन्ड अथवा यौगिक भनिन्छ। जस्तै मैले उदाहरण दिँदाखेरि खाने नुनलाई सोडियम क्लोराइड भनेर चिनिन्छ र सोडियम क्लोराइडलाई छुट्याउने हो भनेदेखि सोडियम र क्लोरिन भनेर यसरी छुट्याउन सकिन्छ। अब यहाँनिर हेर्नुहोस् त, सोडियम क्लोराइड भनेको चाहिँ खाने नुन रहेको थियो, सोडियम भनेको चाहिँ एक किसिमको मेटल हो, धातु हो भनेदेखि क्लोरिन भनेको अधातु हो, नन मेटल हो, जुन चाहिँ ग्यासको रूपमा यसको अवस्था चाहिँ के हुन्छ त, ग्यासको रूपमा यसलाई चाहिँ हामी पाउन सक्छौँ। यसरी एउटा कुनै म्याटरबाट, एउटा कुनै पदार्थबाट दुईवटा छुट्टा छुट्टै पदार्थ आउँछ भनेदेखि त्यस्तो खालको पदार्थलाई हामी कम्पाउन्ड भन्न सक्दछौँ। अर्को उदाहरणको रूपमा एकचोटि विचार गर्नुहोस् त के हुन सक्दछ, वाटर अथवा पानी हो। पानीमा के के रहेको हुन्छ त? हाइड्रोजन र अक्सिजन रहेको हुन्छ र हाइड्रोजन र अक्सिजनलाई चाहिँ हामीले पानीबाट सजिलैसँग विच्छेदन गरेर निकाल्न सक्दछौँ र त्यसको लागि हामीलाई इलेक्ट्रिसिटी अथवा विद्युतको आवश्यकता पर्दछ र त्यस्तो खालको विच्छेदनलाई हामी इलेक्ट्रोलाइसिस भन्दछौँ। यसरी पानी एक किसिमको पदार्थ थियो, तर पानीबाट निस्किने हाइड्रोजन र अक्सिजन दुइटै के भयो त? ग्यास भए। पानीको अवस्था चाहिँ लिक्विड थियो भनेदेखि हाइड्रोजन र अक्सिजनको अवस्था चाहिँ के भयो त? ग्यास भयो। यसरी हेर्दाखेरि एउटा पदार्थबाट दुईवटा छुट्टा छुट्टै पदार्थहरू निकाल्न सकिएको भएर पानीलाई पनि हामीले के भन्न सक्दछौँ त? कम्पाउन्ड भन्न सक्दछौँ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यो कम्पाउन्डहरूको जुन प्रपर्टी अथवा गुणहरू रहेको हुन्छ र कम्पाउन्डमा रहेका जुन इलिमेन्टहरूको प्रपर्टी अथवा गुणहरू रहेका हुन्छन्, यी गुणहरू एकअर्कासँग मेल खाँदैनन्। किन मेल खाँदैनन् भनेर तपाईहरुले सोध्नुहुन्छ भने, जस्तै उदाहरणको लागि हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनेको छ भनेर हामी भन्न चाहिँ भन्छौँ, तर यिनीहरू बीच के भएको हुन्छ त? यसरी वाटर बन्दाखेरि यिनीहरू बीच केमिकल रियाक्सन अथवा रासायनिक प्रतिक्रिया भएको हुन्छ। यसरी रासायनिक प्रतिक्रिया भएर हाइड्रोजन र अक्सिजन मिली वाटर बन्ने भएको भएर वाटरको अथवा पानीको गुणहरू, त्यसै गरी हाइड्रोजन र अक्सिजनको गुणहरू चाहिँ फरक पर्न गएको हो, यिनीहरूको गुण एउटै नभएको हो। र अर्को कुरा ख्याल गर्नुपर्ने चाहिँ के हुन्छ भनेदेखि यसरी कुनै पनि यौगिक बन्दाखेरि यौगिकमा रहेका इलिमेन्टहरू जुन रहेका छन् यिनीहरू चाहिँ निश्चित अनुपातमा मिलेर बसेका हुन्छन्। जस्तै उदाहरणको लागि वाटरकै कुरा गर्नुहुन्छ भनेदेखि, वाटर अथवा पानीकै कुरा गर्नुहुन्छ भनेदेखि पानीलाई चाहिँ हामीले पानीको चाहिँ मोलिकुलर फर्मुला अथवा सिम्बलमा पानीलाई जनाउनु पर्यो भनेदेखि H2O भनेर लेख्छौँ। यसको अर्थ के भयो भनेदेखि दुईवटा हाइड्रोजन एटमहरू र एउटा अक्सिजन एटम मिलेर पानी बनेको हुन्छ। यसको अर्थ चाहे त्यो नेपालमा भएको पानी होस्, चाहे त्यो कुनै अन्य देशमा भएको पानी होस्, अथवा चाहे त्यो पृथ्वीभन्दा बाहिर रहेको पानी होस्, पानी भनिसके पछाडि त्यसमा चाहिँ दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन हुनुपर्ने हुन्छ। त्यसै गरी सोडियम क्लोराइडको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ हामीले NaCl भनेर चिन्दछौँ, जुन चाहिँ खाने नुन हो, मैले अघि पनि भनिसकेँ। र यसमा चाहिँ सोडियमको मात्रा 1 र क्लोरिनको मात्रा 1 भएर यसरी 1:1 को अनुपातमा चाहिँ सोडियम र क्लोरिन बीच रासायनिक प्रतिक्रिया भयो भनेदेखि सोडियम क्लोराइड बन्ने गर्दछ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गरौँ। आजको कक्षामा हामीले पदार्थ अथवा म्याटरहरूको तीनवटा अवस्थाको बारेमा पढ्यौँ। त्यो तीनवटा अवस्थाको गुणहरू अथवा प्रपर्टीहरू के के रहेको छ भन्ने बारेमा हामीले सरसर्ती अध्ययन गऱ्यौँ भनेदेखि आजको कक्षाको दोस्रो भागमा गएर हामीले इलिमेन्ट्स र कम्पाउन्ड्स भनेका के के हुन् भन्ने बारेमा अध्ययन गऱ्यौँ र साथसाथै यिनीहरूको केही उदाहरणको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। अब म तपाईँहरूलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू दिँदैछु। प्रश्न यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, म्याटर अथवा पदार्थका कतिवटा अवस्थाहरू रहेका छन्? यो भनेको म्याटरको कतिवटा स्टेटहरू रहेको छ भनेर यो प्रश्नले भन्न खोजेको हो। प्रश्न नम्बर 2, इलिमेन्ट भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 3, तलका इलिमेन्ट्सको सिम्बल लेख्नुहोस्। सिम्बल भनेको सङ्केत चिन्हहरू के के छन् तलका इलिमेन्ट्सहरूको, जस्तै सोडियमको सङ्केत चिन्ह के रहेको छ, म्याग्नेसियमको सङ्केत चिन्ह के रहेको छ, फ्लोरिनको सङ्केत चिन्ह के रहेको छ, कार्बन, यी जस्ता इलिमेन्टहरूको सङ्केत चिन्ह चाहिँ के रहेको छ तपाईहरुले अध्ययन गर्नुहोस्। र विशेष गरी अघि मैले लेखेको 20वटा तत्त्वहरूको, 20वटा इलिमेन्ट्सहरूको चाहिँ सिम्बलहरू चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। त्यसैगरी चौथो तथा अन्तिम प्रश्न, एलिमेन्ट्स र कम्पाउन्ड्स बीच फरक लेख्नुहोस्। फरक लेख्दाखेरि तपाईहरुले उदाहरण पनि उल्लेख गर्नुपर्ने हुन्छ। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई केही अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।